नलिञ्चोकस्थित हेलिपोर्ट निर्माणमा करिब 14 करोड भ्रष्टाचार। नेपालमा पहिलो हेलिपोर्टका रूपमा रहेको भक्तपुरको नलिञ्चोकस्थित हेलिपोर्ट निर्माणमा करिब 14 करोड रुपियाँ भ्रष्टाचार भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानले देखाएको छ। अख्तियारले बुधबार प्रति व्यक्ति 13,57,46,213 रुपियाँ 76 पैसा बिगो दावी गर्दै त्यसमा संलग्न व्यक्तिहरू विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले सो कार्यमा नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक प्रदीप अधिकारी, तत्कालीन निर्देशक मुरारी भण्डारी, उपप्रबन्धक समृद्धि श्रेष्ठ, प्रबन्धक नल विक्रम थापा, परामर्शदाता गुरुदत्त अधिकारी र अभियन्त्र कन्सल्टिङ प्रालीका तत्कालीन सञ्चालक विजय थापाको संलग्नता रहेको जनाएको छ। सो संरचना बनाउन सम्भाव्यता नै अध्ययन नगरिएको र खरिद ऐनका अनेक प्रावधानहरू समेत उल्लङ्घन गरिएको आरोप लगाउँदै आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले अहिले बनाइएको उक्त हेलिपोर्ट सुरक्षाका दृष्टिले पनि उपयुक्त नरहेको दावी गरेका छन्। आयोगको अनुसार हेलिपोर्टको आसपासमा स्कुलहरू र वरपर अवस्थित रूपहरूमा घरहरू थिए। हेलिपोर्ट नजिकै रुखहरू रहेको, नजिकै हाइटेन्सन लाइन रहेको, उडान र अवतरण गर्न जोखिम रहेको भनी पाइलटहरूले नै ज्ञापन पत्र बुझाएका थिए।